कालेबुङ सहरमा बस्ने अनि कालेबुङ सहरदेखि बाहिर पनि खासमल क्षेत्र होइन तर डिआई फन्डमा बस्नेहरूलाई थाहा भएकै कुरा हो। आफू जमिनको मालिक भएर पनि अनि आफ्नोमा जमिनको पक्का कागज भएर पनि न त त्यो जमिन रेजिस्ट्रेसन हुन्छ, न त म्युटेसन हुन्छ, न त त्यो जमिनको कागजपत्र राखेर लोन पाउँछ। मालिक भएर पनि मालिक जस्तै छैन। यति मात्र होइन, जमिनको ट्याक्स बढेर कहाँ कहाँ पुगेको छ। पहिले 100 रुपियाँ पर एकर पर इयर ट्याक्स तिर्दै आएको डेभलपमेन्ट एरियाको ट्याक्स अहिले 7,500 पुगेको छ। डिआई फन्डको झन्डै 22,500 पर एकर तिर्दै आएको अहिले बढेर 1,60,000 भएको छ। त्यसैले डिआई फन्डको त मानिसहरूले ट्याक्स पनि तिर्न सकेको छैन भने डेभलपमेन्ट एरियाको पनि सबैले तिर्न सकिरहेको छैन। फलस्वरूप मानिसहरूले घर बनाउन चाहे प्लान पास हुँदैन। चिनाजाना अलिकति खर्च गर्नु सक्नेहरूले गर्दै होलान्, तर साधारण जनता ठुलो समस्यामा परेको छ। पहिले कोलकातामा गएर यो जमिनहरूको रेजिस्ट्रेसन हुँदै थियो, कसरी हो, तर अहिले त्यो पनि बन्द भएको छ। कलकत्ताले कालेबुङबाट एनओसी मागिरहेको छ अनि कालेबुङले एनओसी दिने कुरा आउँदैन। यो समस्या अहिलेदेखिको होइन, यसको लागि पछि जाँदाखेरि यसको लामो इतिहास छ, जो आज म विस्तृत रूपमा तपाईहरुसँग चर्चा गर्नेछु। त्योभन्दा अघि यसको समाधानको लागि अहिलेसम्म के के गरियो त्यो बारे चर्चा गर्नेछु। भिडियो अलिकति लामै हुन्छ, तर यो समस्या बुझ्नको लागि पुरा हेर्नै पर्नेछ। डिआई फन्ड र डेभलपमेन्ट एरियाको समस्या पुरानो समस्या हो। पश्चिम बङ्गालमा जब ल्यान्ड रिफर्म एक्ट आयो अनि तर यो डिआई फन्ड र डेभलपमेन्ट भन्ने कुरा चाहिँ हटेन। पहिले त यसले ठुलो समस्या गरेको थिएन, तर पछि जब 2017मा कालेबुङ जिल्ला बन्यो त्यसपछि यो कालेबुङवासीको निम्ति एउटा ठुलो समस्या भएर अघि आएको छ। हुन त चाहेको भए बङ्गालको सरकारले सहजै यसलाई समाधान गर्नु सक्ने थियो अनि कालेबुङका विधायकले पनि चाहेको भए र यसमा लागि परेको भए यो समस्याको समाधान केही वर्ष अघि नै भइसक्ने थियो। तर विडम्बना, सरकारसँग मिलेर काम गर्ने र जनताको सेवा गर्ने भनेका कालेबुङ विधायकले केवल कमिसन र ठिकामा नै आफ्नो समय बिताए। जनता त समस्यामै छन्। अहिले सुन्दैछौँ त्यही पार्टीले एउटा कुनै के कमिटी बनाएर डिआई फन्ड र डेभलपमेन्टको लागि जिल्लापाललाई ज्ञापन चढाउने अरे, जुलुस निकाल्ने अरे, मान्छे धेरै सङ्ख्यामा चाहिँ भेला हुनु अरे। यो कस्तो राजनीति हो? जनताले त्यही समस्या चाहिँ उनले समाधान गरिदियोस् भनेर भोट हालेको, अनि त्यही नेता र पार्टीले पनि त्यो समस्या म समाधान गरिदिन्छु भनेर घोषणापत्रमा पनि लेखेको, तर 5 वर्ष केही नगरी बसेर अब फेरि अर्को भोट आउने बेलामा अवकाश प्राप्त केही व्यक्ति र पार्टीका नेताहरूलाई लगाएर कमिटी बनाएर काम लगाउँदै जनतालाई सडकमा आउनु अरे, जुलुस गर्नु अरे, ज्ञापन चढाउनु अरे। त्यसो हो भने विधायकले विधानसभामा गएर 5 वर्ष के गरे त? प्रश्न त यहाँ यो छ। जिल्लापाललाई होइन, जनताले त विधायकलाई नै तिमीले के गर्यौ भनेर सोध्नुपर्ने होइन। जनप्रतिनिधिले गर्नु नसकेको कुरा जिल्लापालले गर्नु सक्छ र? नीति र कानुन जिल्लापालले बनाउँछ कि विधायकहरूले विधानसभामा बनाउँछ? कमसेकम राम्रै पदमा नोकरीबाट अवकाश भएका हाम्रा थिङ्करहरूले जनतालाई यसरी उल्लु नबनाएको भए राम्रो हुने थियो। यति त उनीहरूले जान्नुपर्ने हो नि, होइन? जिल्लापाललाई ज्ञापन दिएर यो समस्या समाधान हुनेवाला छैन। यस्तो ज्ञापन र जुलुस त विगत 8 वर्षदेखि जबदेखि अहिलेको यो समस्या छ अनि जबदेखि यो जिल्ला बन्यो त्यति बेलादेखि गर्दै आएको अनि कुरा धेरै माथि पुगेको पनि हो। यो लडाइँ 1964 सालदेखि सुरु भएको इतिहास छ। त्यो बेला गार्डन लिज भन्ने जमिन थियो जुन लिजमा थियो। लिज सकेपछि लिज रिन्यूको निम्ति दरखास्त गरियो। त्यही बेला गार्डन लिज एसोसिएसन बनाएर यो काम गरिएको थियो। सरकारलाई ज्ञापन चढाइयो जसमा जमिनको लिज रिन्यूसँगै यो जमिन गार्डन लिजको जमिनको खजाना महँगो भएको कारणले कम गरिदिने अपिल पनि गरिएको थियो, तर माग पुरा भएन। 1972 सालमा बङ्गालमा कङ्ग्रेसको सरकार आयो अनि सरकारले गार्डन लिज जमिन भए तापनि एग्रिकल्चरल जमिनको जस्तै कम्ती ट्याक्स तिर्नु भनेर मिलाइदियो। 1977 सालमा यो सेटल भयो, तर लगभग त्यही सालतिर फेरि वाम फ्रन्टको सरकार आयो अनि फेरि त्यही पुरानै रेटमा ट्याक्स तिर्नु लगायो कुनै अर्डर बिना, अनि मान्छेहरूले तिर्यो पनि। यो चाहिँ गार्डन रिच अथवा डेभलपमेन्ट एरियाको कुरा हो।
अरू जमिनमा कुनै समस्या थिएन, यसरी चल्दै थियो। तर जब बिस्तारै ल्यान्ड रिफर्म एक्ट अनुसार जमिनको किनबेच गरिँदै जाँदा फेरि समस्या सुरु भयो, लिजको जमिन हो भनेर। त्यसपछि त्यो समय कालेबुङका बार एसोसिएसनले यो मुद्दालाई आफ्नो हातमा लियो। ल्यान्ड रिफर्म एक्ट अनुसार अब सबै जमिनमा जमिनको मालिक भइसकेको हो, किन मान्छेले यसरी दुःख पाउँदैछ भनेर LRTT अर्थात् ल्यान्ड रिफर्म टेनेन्ट ट्रिब्युनलमा यो डेभलपमेन्टको भिन्दै र डिआई फन्डको भिन्दै केस लगाइयो। सन् 2003 को कुरा हो यो। उक्त केस रयत एसोसिएसनको नाममा गरिएको थियो, जसमा सीके कुमाई, प्रभाकर देवान जस्ता सिनियर अधिवक्ताहरू थिए। अनि सन् 2006 मा यसको फैसला पनि आयो, जसमा चाहिँ डिआई फन्ड अवैध हो भनेर। जस्तो कोर्टको यो भर्डिक्ट आयो त्यस्तै रातारात एसडिओको अफिसबाट डेभलपमेन्ट एरियाको अफिस उठाइयो अनि ल्यान्ड रिफर्म अफिसमा सारियो। तर अफिस मात्र सारियो, सिस्टम पुरानै राखियो। न त डेभलपमेन्ट एरियाको मालिकलाई रैयत बनाइयो, न त ल्यान्ड रिफर्ममा मर्ज गरायो, अनि न त ल्यान्ड ट्याक्स घटायो। सबै एजिडिज राखियो, भनौँ ल्यान्ड रिफर्म एक्टभित्र हालिएन। यसरी 2007 देखि आन्दोलन सुरु भयो, सबै कता हरायो कता। अन्तमा एकैचोटि 2017 मा कालेबुङ जिल्ला भएपछि 2018 मा नयाँ जिल्लापालले फेरि डिआई फन्ड र डेभलपमेन्टको खजाना सयौँ गुणा अचानक बढायो अनि बिस्तारै रेजिस्ट्रेसन रोकियो, लोन पाउन छोड्यो। तब कालेबुङमा 2018 मा Joint Action Committee of Darjeeling Improvement Fund and Development Area Land Owner Association भनेर एउटा सङ्गठन खोलियो। यो सङ्गठनले, यो कमिटीले अहिलेको जस्तो पार्टीले भोटको लागि बनाएको जस्तो कमिटी थिएन। यो कमिटी राम्रो कमिटी थियो, धेरै रिसर्च गरेर जानेका बुझेका व्यक्तिहरू यो कमिटीमा थिए। उक्त कमिटीले यो मुद्दालाई धेरै माथिसम्म पुर्याए, लगभग काम फत्ते नै गरेको हो। तर अहिलेको विधायकले त्यो कामलाई फलोअप गर्न नै सकेन वा गर्न चाहेनन्। जिल्लापाललाई ज्ञापन बुझाउने कुरामा भन्नु हो भने उक्त कमिटीले लगातार रूपमा जिल्लापाललाई 26 अप्रेल 2018 मा, 9 फरवरी 2019 मा, 17 अगस्त 2020 मा अनि 8 दिसम्बर 2020 मा चारवटा ज्ञापन चढाएको हो। यो त जिल्लापाललाई मात्र भयो। उक्त कमिटीले मुख्यमन्त्रीको नजिक पुगेर यो मुद्दालाई क्याबिनेटले स्वीकृति पनि दिएको हो। त्यो समय विधायक विपक्ष दलको भएर विधायकले केही गर्नु सक्ने अवस्था थिएन। सो कमिटीले तत्कालीन जीटीए चेयरम्यान विनय तामाङलाई ज्ञापन दिएका थिए। तत्कालीन राज्यसभा सांसद शान्ता छेत्री सत्ता पक्षको भएकोले उनलाई पनि यसको निम्ति ज्ञापन बुझाएर उनकै नेतृत्वमा जिल्लापाललाई भेट गरेर बढेको ट्याक्स तिर्नबाट छुट दिन सकेको थियो। यसरी उक्त सङ्गठनले राज्यको भूमि अनि भूमि सुधार विभागका मुख्य सचिव, चिफ सेक्रेटरी, राज्यका मुख्यमन्त्रीलाई समेत ज्ञापन पठाएका थिए। 2018 मा मुख्यमन्त्री स्वयं कालेबुङ भ्रमणमा आएको समयमा यो विषयमा कमिटीले उनलाई भेट गर्न चाहँदा मन्त्री अरूप विश्वासलाई यो कुरा बुझेर आवश्यक कारवाही गर्ने निर्देश मुख्यमन्त्रीले दिएका थिए। 2018 मा राज्यसभा सांसद शान्ता छेत्रीको अगुवाईमा कलकत्ता गएर यस कमिटीले राज्यको भूमि अनि भूमि सुधार विभागका मुख्य सचिवलाई यो समस्याको बारेमा विस्तृत रूपमा बुझाएर ज्ञापन चढाएका थिए। यति भइसकेपछि वर्तमान तृणमूलकै सरकारले 2023 को जुलाई महिनामा क्याबिनेटमा यो मुद्दाको छिनाफाना गर्दै रैयत पट्टा दिने निर्णय लिएको थियो। तत्कालीन राज्यमन्त्री भूमि तथा भूमि सुधार विभाग पश्चिम बङ्गाल सरकारका चन्द्रिमा भट्टाचार्यले प्रेसमा नै उक्त जानकारी दिएका थिए अनि यसको पछि कालेबुङमा डिआई फन्ड र डेभलपमेन्ट एरियाको सर्वे पनि गराएको जान्नमा आएको छ। तर त्यसपछि भने यो कहाँ गएर अड्कियो, किन अघि बढेन र किन मान्छेले दुःख पाइरहेका छन्, सो जिज्ञासाको विषय नै छ। अहिले चुनावको मुखमा आएर अचानक जिल्लापाललाई ज्ञापन दिने कुरा लिएर यो मुद्दा उठ्नु शङ्काको घेरामा पर्ने नै हो। यत्रो काम भइसकेको तब विधानसभामा गएको विधायकले किन अघि बढाएन? सरकार र मुख्यमन्त्रीको नजिक भएको वर्तमान जीटीए को सत्ता र विधायकले यो मुद्दामा किन सरकारलाई झकझकाएनन्? अहिले पनि काम हुने हो भने सर्वे भइसकेको छ, क्याबिनेटले पास गरिसकेको छ, तब कागज दिनु किन चाहिँ ढिलाइ हुँदैछ? यो काम विधायक र सरकारको साथमा मिलेर काम गर्नेले सोझै माथिल्लो स्तरमा सोधेर या खोजेर गर्नु सकिहाल्ने हो, किन जिल्लापाललाई ज्ञापन चढाउने काम हुँदैछ? जनताले बुझ्नै पर्ने कुरा छ। हरेक कुरामा जनता सडकमा आउनु पर्ने हो भने क्षेत्रीय सरकार के को लागि, विधायक के को लागि? यसरी जनतालाई दुःख दिने र भ्रममा हाल्ने काम नगरिएको राम्रो हो। यसरी सिधा सादा जनतालाई आँखामा धुलो हाल्ने काम नगरेकै राम्रो हो। र यस विषयमा आउनुहोस्, अलिक विस्तृतमा चर्चा गरौँ। यो खासमा के हो डिआई फन्ड र डेभलपमेन्ट र यसको समस्या के हो, यसको इतिहास पनि बुझिराखौँ। यो डिआई फन्ड र डेभलपमेन्ट भन्ने कुरा चाहिँ पुरा पश्चिम बङ्गालमा दार्जिलिङ र कालेबुङमा मात्र हो। तपाईँलाई थाहा छ, यो दार्जिलिङ र कालेबुङ भूभाग ब्रिटिस भारतमा पछिबाट सन् 1835मा नेपाल अथवा सिक्किमबाट दार्जिलिङ अनि 1865मा भुटानबाट कालेबुङ र डुवर्स ल्याएर चाहिँ भारतमा गाभिएको हो, यो कुरा थाहै छ। यसरी ब्रिटिसहरूले यो भूभाग आफ्नो कब्जामा ल्याएपछि दार्जिलिङ इम्प्रुभमेन्ट फन्ड भनेर जमिनलाई छुट्यायो, जहाँ सहर बनाउने, हाट बजार बनाउने तय गर्यो, जसमा लगभग 82वटा हाट बजार र अन्य बजारहरू समावेश छ। यसरी नै सन् 1919देखि 1921 भित्र तत्कालीन युरोपियनहरूको बसोबासोको निम्ति अर्थात् युरोपबाट आएकाहरूलाई स्थानीयहरूसँग अलग गराएर राख्न डेभलपमेन्ट एरिया भनेर जमिन छुट्याइयो अनि युरोपबाट आउनेहरूलाई बसोबासो गर्न दियो। यसरी डिआई फन्ड रुल्स 1928 नामक एउटा कानुन बनाएर यो जमिनहरू सञ्चालनमा ल्याएको थियो अनि यसलाई कोही छोटो अवधि र कोही लामो अवधिको निम्ति लिजमा दिएको थियो। यसरी भारत स्वतन्त्र भएपछि आफ्टर इन्डिपेन्डेन्स जमिन सम्बन्धी धेरै कानुनहरू आयो, एग्रेरियन ल्यान्ड रिफर्म आयो। त्यो समय भारत स्वतन्त्र अघिदेखि नै मानिसहरूले जमिनको मालिकाना हक चाहिँ माग्दै आएको थियो, रैयतको अधिकार मागिरहेको थियो। किनभने राजाहरूको समयमा ती सिधै राजा थिए अनि प्रजा थिए। पछि अङ्ग्रेजहरूले रैयतको व्यवस्था सृजना गरेको थियो। लर्ड कर्नवालिसको समयमा सन् 1773 सालमा जमिनदारी सिस्टम पनि ल्यायो अनि जमिनदारको मुनि बस्नेलाई रैयत दर्जा दियो। तर राजाको समयमा भनिएको प्रजा भन्ने शब्द यति दिगो भएर बस्यो कि जमिनदारको मुनि पनि जो बस्यो उसलाई पनि प्रजा नै भनेर भनियो। पछि स्वतन्त्र भारतमा 1949 सालमा नन एग्रिकल्चरल टेनेन्सी एक्ट आयो। त्यसको बादमा 1954मा स्टेट एक्विजिसन एक्ट आयो, जसमा बङ्गालमा भएको सबै जमिन सरकारले लियो, त्यसलाई भेस्ट बनाइयो। अर्थात् भेस्ट बनाइसकेपछि जमिनदारी उडाइयो र रैयत भन्ने सृष्टि गर्यो, अर्थात् जमिनको मालिक बनाइदियो सबैलाई। यो कानुन अनुसार मानिसहरूले 30 देखि 35 एकड जमिन राख्न सक्ने भयो। अब यो जमिनलाई सञ्चालन गर्नु अर्थात् रेगुलेट गर्नु लागि 1955 सालमा West Bengal Land Reform Act ल्यायो, जसले रैयत भनेको के हो र को हो भन्ने परिभाषा पनि दिएको छ। यो एक्टले रैयत भनेको Raiyat is the owner of the land and the right is the heritable and transferable भनेर लेखेको छ। यो कानुन सारा बङ्गालमा लागू भएपछि यता पहाडमा पनि लागू भएको हो। जति पनि खासमल छ त्यो सबै पहिले लिजमा नै थियो, तर यो कानुनले सबैलाई मालिक बनाइदियो अनि अहिले पनि त्यही नै छ। तर डिआई फन्ड र डेभलपमेन्ट एरियामा जो बसिरहेका थिए उनीहरूले त्यो अधिकार पाएन। ल्यान्ड रिफर्म एक्टको कानुन आएपछि सर्वे एन्ड सेटलमेन्ट अपरेसन चल्यो, रेकर्ड अफ ल्यान्ड राइट पनि निकालियो, त्यसैको आधारमा म्याप पनि निकालियो। त्यही आधारमा अहिले यहाँ मोडिफाइड खतियान भन्छ वा आरओआर अर्थात् रेकर्ड अफ राइट खतियान पनि भन्छ, त्यो चलिरहेको छ। यही समयमा स्वामित्वको ठाउँमा सबैतिर रैयत भनेर लेखियो है, त्यो राखियो। तर डिआई फन्ड र डेभलपमेन्ट क्षेत्रमा त्यही खतियानमा स्वामित्वको ठाउँमा स्ट्याटस चाहिँ बसत प्रजा भनेर नै लेखियो, किनकि यो राजा र प्रजाको समयमा आएको शब्द अङ्ग्रेजकालमा पनि प्रजा नै राखियो अनि ल्यान्ड रिफर्म एक्ट आएर पनि स्ट्याटसको ठाउँमा किन हो बसत प्रजा नै लेखियो, जुन नामले नै पछि गएर यो क्षेत्रको मान्छेले दुःख पायो अनि पाइरहेको पनि छ। वास्तवमा यो जमिनमा बस्ने पनि रैयत नै हो, तर खतियानमा रैयत नलेखिँदा दुःख भयो। यसरी ल्यान्ड रिफर्म एक्ट धेरैचोटि एमेन्डमेन्ट भयो। यसरी हुँदै जाँदा सन् 1983मा फेरि एमेन्डमेन्ट हुँदा त्यहाँ भनिदियो कि जति पनि नन एग्रिकल्चर टिनेन्ट्सहरू छ सबैलाई रैयत भनेर भनिदियो, किनकि डिआई फन्ड र डेभलपमेन्ट एरिया धेरैजसो नन एग्रिकल्चरल थियो। यसरी 1983को एमेन्डमेन्टले ल्यान्ड रिफर्म एक्ट अनुसार डिआई फन्ड र डेभलपमेन्ट एरिया रैयत भयो पूर्ण रूपमा, तर रेकर्ड भने करेक्सन भएन त्यो समय। यसरी चल्दै थियो। तर समस्या कहिले र कसरी सुरु भयो भने रैयत जमिन बिक्री गर्नु कुनै अनुमति चाहिँदैन थियो। सो डिआई फन्ड र डेभलपमेन्टमा पनि त्यही भयो, कसैको अनुमति चाहिएन, भटाभट रेजिस्ट्रेसन हुन थाल्यो, किनबेच भयो, गिफ्ट भयो, घर बनायो, घर बनाउने अनुमति पायो, प्लान पास भयो, यताको जमिन उता, उताको जमिन यता भयो, यसरी चल्यो। तर रेकर्डमा परिवर्तन भएन। यस्तो काम चले तापनि रेकर्डमा भने बसत प्रजा नै लेख्यो। त्यसैले 2003मा रैयत एसोसिएसनले एलआरटिटीमा फेरि एकचोटि land reform and tribunal tenant ट्रिब्युनलमा case गर्यो। तर विडम्बना त्यो केस जितेर पनि रेकर्डमा कुनै परिवर्तन भएन, त्यसरी नै चल्दै थियो। अन्तमा 2017मा जब कालेबुङ जिल्ला बनियो तब यो कुराले ठुलो समस्या बनाएको हो। यसो हेर्दा डिआई फन्ड र डेभलपमेन्ट अनि रैयतको पट्टा अर्थात् खतियान एउटै देखिन्छ। अनि धेरै डिआई फन्ड र डेभलपमेन्टको खतियान हुनेहरूलाई पनि थाहा छैन कि म डिआई फन्ड र डेभलपमेन्टमा पर्छु भनेर। तपाईँले हेर्नुहोस्, यो दुईवटा खतियान, एउटा खासमहलको रैयत पट्टा हो, अर्को डेभलपमेन्टको पट्टा। हेर्दा दुवै एउटै छ, फरक खालि यो स्वामित्वमा छ। रैयतको यहाँ रैयत नै लेखेको हुन्छ भने डिआई फन्ड र डेभलपमेन्टको स्वामित्वमा बसत प्रजा लेखेको हुन्छ। यो रेकर्डको एउटा समस्या छ भने अर्को मुख्य समस्या ट्याक्सको हो। ल्यान्ड रिफर्म एक्टको सेक्सन 23 अनुसार ट्याक्स भन्ने कुरा सबै एउटै हुनुपर्छ, तर यहाँ मनपरी कर उठाइँदैछ। डिआई फन्ड र डेभलपमेन्टमा मनको खुसीले कर उठाइरहेको छ, यो ठुलो समस्या भएको छ। त्यसैले सरकारले चाहे यसको समाधान सजिलै हुन सक्छ। विधानसभामा कुनै एक्ट संशोधन गरिरहनु पर्ने, कुनै कानुन बनाउनु पर्ने त्यस्तो झमेला केही पनि छैन। यसको निम्ति ल्यान्ड रिफर्म एक्ट अघिबाटै एमेन्डमेन्ट भइसकेको छ, कानुन छ। केवल क्याबिनेटले पास गरेर रेकर्डमा परिवर्तन गर्नलाई एउटा अर्डर निकाल्नु मात्रै हो। त्यो पनि क्याबिनेटमा पास भइसकेको कुरा मैले अघि भनिहालेँ, सर्वे पनि भइसक्यो भन्दैछ। अब भटाभट रेकर्डमा परिवर्तन गर्ने काम हुनुपर्छ, जसको निम्ति क्षेत्रीय सत्ता र विधायकले जोड लगायो भने भइहाल्ने कुरा हो। यसको लागि फेरि जुलुस, फेरि ज्ञापन गर्नुपर्ने, जनता सडकमा आउनुपर्ने, यो कस्तो विडम्बना हो तपाईँहरू आफै बुझ्नुहोस्।